सेती कुखुराको मासु यहाँ पाक्दैछ साथीहरू। आज चाहिँ फेरि तल्लो कित्तामा पानीको चाँजो पाँजो मिलाउँदैछु। अनि काम गर्ने मिस्त्रीहरूले भने अङ्कल मासु त खानु पर्थ्यो, फेरि हामी जे पाए त्यही खाँदैनौँ, जात चाहिँ हाम्रो तपाईँहरूले भने चल्तीको जात चाहिँ हाम्रो मुसर, तर हामी अब तपाईँहरूलाई थाहा छँदैछ भैँसी त खाँदैनौँ, म सुँगुर पनि खाँदिनँ हजुर, त्यही भएर ब्रोइलर भए ठिक्क हुन्थ्यो भनेर भनौँ। अनि लौ न त काम गर्ने मान्छेलाई अब के भयो र त अब भनेर मैले पनि बङ्गुर र फेरि राँगा भैँसी चाहिँ अलिक महँगो पनि छ साथीहरू। बङ्गुर पनि 500 रुपियाँ किलो छ, राँगा भैँसी पनि 500 रुपियाँ किलो छ। त्यसैले ब्रोइलर ठिकै हो, भइगयो, खान पनि सजिलो चपाउन भनेर ब्रोइलरको व्यवस्था मिलाइरहेछु। तल उनीहरू चाहिँ गाड्दैछन् भक्काभक्की। काम गरेपछि अलिकति सजिलो होस् काम गर्नको निम्ति, धेरै धेरै पसिना बगाउनु पर्ने, यता र उति गर्नुपर्ने, अनि प्रतिफल अलिक कम हुने, बरु चाहिँ नि अलि बढी चाहिँ नि लगानी गर्ने, दुःख चाहिँ अलिक कम होस् भन्ने चाहिँ नि विचारले पानी चाहिँ अझै स्रोत व्यवस्थापन गर्दैछु। यहाँ सुनाखरी फुलेर पनि झर्न थाल्यो, सुनाखरी अब चाहिँ यसलाई यहाँ जरा समाउन थाल्यो। अर्को सालदेखि चाहिँ अलि राम्रो छ। ल साथीहरू, बगरकोटमा यस्तै छ है हालचाल। अब यो ड्रागन फ्रुट पनि फुल्न सुरु गर्छ साथीहरू। बगरकोट मकै यहाँ दुई खाले, एक खाले पाकिसक्यो, एक खाले पाकेर पनि सुगाले मान्छेले सबैले खाइयो, बाँडीचुँडी सुगालाई पनि खाइयो, खान दिइयो, बाँडीचुँडी खाइयो। सुगा त सुगाले जम्मै नङ्ग्रिएको छ, चिलिम फर्काएको छ साथीहरू। यी यहाँ पो बसेर खाएको छ। यी हाम्रो भागमा त खोया मात्रै पो, खोया मात्रै साथीहरू। यी यतापट्टि पनि नङ्ग्र्याउन थालेछ। अब मकै बेच्नुपर्छ होला, घाँस बिग्रिन्छ नभए। यी यता पनि खाइसक्यो। ल यो केरा काटिदिनु पर्ने भएछ। ल साथीहरू, यस्तै छ है बगरकोटको हालाचाला। ल लिचीको रुख एउटा हुर्काएँ, तर माटो छैन जरामा, फेदामा, माथि माथि छ, तै पनि यस्तो फलिरहेछ, तर ठुलो पँधेरा पो चाहिँ लागेछ त। ढिँडो पाक्यो साथीहरू। मेरो प्राय प्राय दैनिक भन्दा पनि हप्तामा 4 दिन 5 दिन चाहिँ मेरो ढिँडो हुन्छ। ढिँडोको साथमा थोथोरै भात पनि खान्छु, तर ढिँडो प्राय प्राय नियमित नै खान्छु र खाने चलन छ। मलाई मिठो पनि लाग्छ, मनपर्छ, स्वादिष्ट लाग्छ र यो स्वास्थ्यकर रहेछ भन्ने कुरा पछिल्लो ताका अत्यन्तै चर्चा परिचर्चा भएको हुनाले अनि मलाई मिठो पनि लाग्थ्यो। बाल्यकालमा चाहिँ मिठो लागेन, तर पछाडि जब वयस्क भएँ, उमेर भयो मेरो, त्यहाँदेखि चाहिँ मलाई ढिँडो मनपर्छ। ढिँडो धेरै थोकसँग खान सकिन्छ, बेलौतीको अचारसँग, तपाईँको आलुको दालसँग, मुसुरीको दालसँग, कालो दालसँग, कालो दालमा सिद्रा हालेर, कालो दालमा चाहिँ तपाईँको चाहिँ अलिअलि हल्का गुन्द्रुक हालेर, अनि माछा मासु त छँदैछ।
त्यस पछाडि किनिमासँग पनि खाइन्छ साथीहरू, स्वादिष्ट हुन्छ। अनि पातलो मोहीसँग मुछेर, दुधसँग मुछेर पातलो अलिक कम, तर धेरै जसो चाहिँ हामी दाल, किनिमा, आलुको दाल, त्यस पछाडि मासुको झोलसँग खाने चलन छ साथीहरू। ल हेलो अनि नमस्ते,
हेलो नमस्ते। आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई एकदम स्वागत छ। आजको खानामा छ मुसुरीको दाल भइगयो, कुखुराको मासु अनि ढिँडो अनि यो फर्सी र आलु सोयाबिनको तरकारी। हेर्नुहोस्, सलादमा काँक्रा र अकाबारी खोर्सानी, दही छ सिद्री गाईको, मही। ल भनिदिनुहोस्,
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मित्रहरू, फेरि अर्को खेतमा चाहिँ नि कल गाड्दैछु। खेतीपाती लाउनै पर्यो। अरूले जस्तो, धेरै साथीहरूले जस्तो दुःख गर्दा त हुने थियो, तर अब खेतीपातीमा अलि आफै जानुपर्छ अनि दुःख, मनमा दुःख धेर लाग्छ। अनि अर्को पनि कल धसाएँ, अलि सजिलो हुन्छ कि भनेर। त्यसैले यस्तै कामहरू गरिँदैछ, तपाईँहरूलाई भिडियोमा पनि हाल्नेछु। ल अब तल्लोबाट मलाई खबर आइसक्यो, यहाँ चाहिँ नि सामान लिएर आउनु छिटो भनेर। म खाना खाएर फटाफट खाना खाएर सामान लिएर जाने प्रयास गर्नेछु। साथीहरू ल सुरु गऱ्यौँ है त, हामी सुरु गर्ने आज्ञा चाह्यौँ। ल ढिँडो कुखुरीको मासु यहीँ लाउनु पर्यो। ल जा, ए ल है त साथीहरू, ढिँडो र कुखुराको मासु सुरुमै दन्काउनु पर्यो। मुसुरीको दालसँग पनि ढिँडो चोबेर खानु साह्रै स्वाद लाग्छ साथीहरू। मुसुरीको दालको सेन्ट आउँछ। हपक्क गर्मी छ साथीहरू।
पानी त ल्याउँछ होला।
भात त प्याक गरेर नुहाङले लगिदियोस्, म सामान लिएर जान्छु। कतिपय साथीहरूले त यो बुढाले मुछेको भन्नुहुन्छ, यस्तै छ बानी, के गर्नु, नमुसिकन न यसरी नरिमोलिकन खाने मन लाग्दैन। अनि तपाईँहरूको कमेन्ट देखेर कहिलेकाहीँ त्यो चम्चीले खाउँ कि जस्तो लाग्छ। ढोका अगाडि आएर खस्ल्याक्क पारिरहेको।
अब मम्मीको बालो कान्छी बस।
ल साथीहरू, खानापिना खाइसक्यो। अब म चाहिँ गएर बजारमा सामानहरू लिन्छु। अनि तल टाप। ल खानापिना यस्तै रह्यो, यस्तै छ। ल बिदा मागौँ त। अहिले तेरो
उता टेबलमा राखिन्छु, त्यो अघिको तपाईँ
उता टेबलमा राख उता। है सीमा जगन्नाथ।
पनि डराउने केटाकेटीलाई। ल आजको खानपिन हामी त मजाले खायौँ, हजुरहरू मजाले हेरिदिनुहुन्छ भन्ने आशा लागिरहेछ। आजको खानाको बिट मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती भोला शिव। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै लाइक कमेन्ट सब्सक्राइब चाहिँ कन्जुसाइ नगरिकन गरिदिनु होला है। नमस्ते,
अनि घन्टी पनि किन्द्रिङ्ग बजाउनु होला, ताकि हामीले भए गरेका कुराहरू तपाईहरुलाई अर्थात् युट्युबमा लगाउन साथ तपाईसँग त्यो समाचार पुगोस् भन्ने चाहन्छौँ साथीहरू।
bye bye, bye bye.
Bye bye, फेरि फेरि आउने भिडियोमा भेटौँला। ल साथीहरू, गुड मर्निङ। मेरो चाहिँ यहाँ तलको खेतमा पनि फेरि अर्को बोरिङ पाइप धसाउन लागेको छु। यी चाहिँ सप्तरीबाट आएका हाम्रो चाहिँ प्राविधिक भाइहरू, जे होस् यिनीहरूले चाहिँ अलि राम्रो गरी गाडेको भन्ने चाहिँ हाम्रो गाउँघरतिर चर्चा चल्यो। त्यसैले मैले पनि माथि पनि गाडेँ। यिनीहरू भर्नुपर्छ के, तिनीहरूलाई उतै लैजाऊ कान्छा हो। अनि यहाँ चाहिँ पानी अलिक असहज, यहाँ यही खाली गर न कान्छा, त्यो ठुलो बाल्टीमा ल्याउनु सक्दैनौ, यो खाली गर न त्यसमा, त्यो गाग्रीमा त ल्याउँदा हुन्छ कि हौ, त्यहाँ राख न ठुलो बाल्टी चाहिँ हो। मेरो चाहिँ यहाँ छ 1-1.5 बिघा छ। अब यसलाई पानी अलि राम्रो भयो भने एकै बाली धानले यो यसको खर्च उठाउँछ। खर्चको हिसाब किताब गर्दाखेरि साथीहरू मेरो यहाँ माथि पनि कल छ, यो अलि असहज भयो, यहाँभित्र बोरिङ छ, त्यो पनि मलाई असहज लागेको हुनाले गर्दैछु। अनि यहाँ चाहिँ इनार पनि छ साथीहरू, इनारमा पानी छ अनि धेरै चिज छ। तर अब के गर्नु, अलि असहज लाग्यो मनमा, अनि यहाँ काम गर्नु। यहाँ लाइन पनि छ, लाइन चाहिँ तर यो दरखोलाले दुःख दिइरहन्छ, ऊ बगाएर ऊ पोल लडाइरहेछ पोल। अनि यस्तो छ। अनि यहाँ चाहिँ दुईको पाइप धसाउने भनेर चाहिँ नि हाम्रो शर्त बन्द छ। दुईको पाइप धसाएर तिनको बोरिङ, तिनको वाटर पम्प भएको जोड्दाखेरि पनि हुन्छ भनेर चाहिँ हिजो दुईटा मिस्त्रीको छलफल भयो। एउटा चाहिँ नि जेनेरेटर वाटर पम्प बनाउने मिस्त्रीले चाहिँ म फिटफाट गरिदिन्छु, कम उसमा चलाउनुपर्छ, दिनभरि चलाउँदा केही फरक पर्दैन, पानी बिस्तारै फ्याँक्नुपर्छ। अब कसेर तान्नु लाग्यो भने त अब पानी नपुग्न सक्छ, तर बिस्तारै चलाउँदाखेरि पुग्छ। मेरो चलिरहेछ भनेर उनले आफ्नो पनि देखाए। त्यसो भएपछि चाहिँ यी पाइप धसाउने टोली पनि सहमत भए। अनि उनले चाहिँ अलिक जोर जबरजस्ती गरेर तँ धसाइदे, चलाउने काम मेरो हो, तँलाई कुनै अब्जस आउँदैन भनेपछि धसाउने टोलीले पनि मन्जुर गरेर हामी चाहिँ यहाँ दुईको धसाउँदैछौँ साथीहरू। यतातिर पानी अलिक नजिकमै छ लेयर, त्यसैले यहाँ चाहिँ धसाउन लाग्यो। यहाँ छ गुड्डु भन्ने चाहिँ नि महतो कोइरी,